दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला, हामीसँग जोडिन नबिर्सनुहोला।
यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यति बेला सहकारी सम्बन्धी पनि आज निकै विशेष खबर आएको छ र जीबी राई र छविको विषयमा पनि आजको समाचारमा निकै महत्त्वपूर्ण खबर आएको छ। र प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारमा रहुन्जेल अब जसरी पनि केपी ओलीलाई थुन्ने भन्ने खबर पनि आएको छ। र यसै गरी अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले पार्टी खोलेको पनि खबर आएको छ र कुलमान घिसिङले अब पार्टी त्यागेर चुनाव लड्ने पनि खबर आएको छ। यसै गरी कुलमान घिसिङ भ्रष्टाचारी मुद्दामा मुछिन सक्ने पनि आएको छ। बालेन शाहले पनि आज पार्टी दर्ता गर्दैछन् भने यसै गरी हर्क साम्पाङले पनि आजबाट प्रचार प्रसारमा लाग्ने बताएका छन्। हर्क साम्पाङले राजीनामा दिने भएका छन्। यसै गरी आज काठमाडौँमा कहाँ के भइरहेको छ त? आजदेखि एनपीएल को केही मिटिङहरू बस्दैछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला।
यति बेला हर्क साम्पाङ मेयर छाडेर यति बेला गडबडी भइसकेको छ। अब चुनाव लड्ने उनी तयारीमा लागिरहेका छन्। के भइरहेको छ त? धरानका मेयर हर्क साम्पाङ फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा एकबाट लड्ने तयारीमा जुटेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका धरान उपमहानगरपालिकाका मेयर बनेका साम्पाङले आफ्नो नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। उक्त पार्टी दर्तापछि मेयर साम्पाङ अब आफै चुनाव लड्ने कि अरूलाई चुनाव लडाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासो बढेको छ। हामीले यसबारे मेयर साम्पाङकासँग निकट सहयोगीसँग तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी एकबाट साम्पाङ प्रतिनिधि सभा चुनाव लड्ने जानकारी दिएका छन्। प्रतिनिधि सभामा लड्ने बताएका छन् भने उनले राजनीतिक दल खोलेका मेयर साम्पाङ आउँदो प्रतिनिधि सभा निर्वाचनमा चुनाव लड्ने तयारीमा छन् कि छैनन् भन्ने कुरा हामीले सोधेका थियौँ। केन्द्रीय सदस्य तामाङले भने 100% लड्नुहुन्छ, उहाँ त्यसको तयारीमा पनि जुटिसक्नु भएको छ। श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले पनि पार्टी अध्यक्ष समेत रहेका मेयर साम्पाङले सुनसरी एकबाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेका छन्। उहाँले सुनसरी एकबाट चुनाव लड्ने तयारी गरिरहनु भएको सत्य हो। महासचिव राईले भने त्यसबेला परिस्थिति नफेरिए अवश्य पनि लड्नुहुनेछ। मेयर साम्पाङको कोर टिमका सदस्य मानिने केन्द्रीय सदस्य समीर तामाङका अनुसार आउँदो फागुनको निर्वाचनका लागि उनी मेयर पद छाड्न तयार छन्। उहाँले उम्मेदवारी दर्ता गर्नु अघि नै मेयर पदमा राजीनामा दिनुहुनेछ र तामाङले भने उहाँ सहित हाम्रो पार्टीले देशैभरिका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने घोषणा गरेको छ। धरानमा लामो समय सामाजिक अभियन्ताका रूपमा सक्रिय मेयर साम्पाङले 2079 को स्थानीय चुनावमा सफलता पाएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार साम्पाङ 20,821 मत पाएर मेयर पदमा विजय भएका थिए भने नेपाली कांग्रेसका किशोर राई 16,059 मत प्राप्त गर्दै दोस्रो स्थानमा थिए। नेकपा एमालेकी मन्जु भण्डारी 12,825 मत पाएर तेस्रो बनेकी थिइन्। 2079मा मेयरका विजेता बन्नु अघि नै साम्पाङ धरानको मेयरमा उम्मेद्वार बनेका थिए। 2076मा धरानको स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वार बनेका बेला उनले 422 मत मात्र पाएका थिए। स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचन जितेपछि उत्साही साम्पाङले श्रमदान अभियान सञ्चालन गरेका थिए भने धरानमा खानेपानीको स्रोत थपेका थिए। त्यो अभियानले उनलाई थप लोकप्रिय बनाएको थियो। त्यही बेलादेखि आफ्नै दल खोल्ने तयारीमा लागेका उनले जेनजी आन्दोलनपछि भने दल दर्ता नै गराएका हुन्। मेयर साम्पाङले चुनाव लड्ने तयारी गरिरहेको सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रमा धरान उपमहानगरपालिका 10-20 वटै वडा, बराहन क्षेत्र नगरपालिका 1 देखि 5 वडा र रामधानी नगरपालिकाका 6 देखि 7 वडा समेटिएका छन्। 2079 को प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट जनता समाजवादी पार्टी नेपालका तर्फबाट अशोक राई निर्वाचित भएका थिए। राईलाई एमालेको सहयोग पनि थियो। त्यसबेला विजेता बनेका अशोक राई 17,051 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ दोस्रो बनेकी थिइन्। तामाङले 16,606 र तेस्रो बनेका माओवादी मुक्समाहाङ सुब्बाले 13,087 मत प्राप्त गरेका थिए। सुनसरी एकलाई एमालेको पुरानो किल्ला मानिन्छ। 2048मा मनमोहन अधिकारी र 2051मा किल्ली श्रेष्ठ सुब्बा, 2056मा कुन्ता शर्माले जितेका थिए भने सुनसरी 1मा 2064 को पहिलो संविधान सभा निर्वाचनमा माओवादीका किरण कुमार राईले जितेका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमालेका कृष्ण कुमार राईले जित्दा त्यो क्षेत्रबाट 2074मा एमालेकै जयकुमार राई निर्वाचित भएका थिए। त्यसबेला उनी माओवादी सहितको वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका थिए। 2079मा अन्तिम समय जसपाले एमालेसँग चुनावी तालमेल गर्दा नेता अशोक राजलाई पनि एमाले यो क्षेत्र छाडेको थियो। नेसपा नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परिवार बीच एकता सहमति भएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परिवार बीच एकै पार्टी बनाउने भन्ने विषयमा पनि छलफल सहमति भएको छ। नेसपा नयाँ शक्तिकी संयोजक दुर्गा शोभा, प्रगतिशील राष्ट्रिय अभियानका सुदन किराँती र सन्तोष परिवार बीच आज 5 बुँदे सहमति भएको हो। बाबुराम भट्टराईको अध्यक्षतामा परित्याग गरेपछि शोभा संयोजक बनेकी थिइन्। किराँती जनार्दन शर्मा नेतृत्वको अभियानमा छन् भने परियार आजै रासपा छाडेर आएका हुन्। एकता तथा ध्रुवीकरणका लागि नयाँ बन्ने एकीकृत पार्टीको नाम र चुनाव चिन्ह एउटै बनाउन सहमति जनाएका छन्। मंसिर 7 गते बृहत एकता घोषणा कार्यक्रम गर्न सहमत भएका छौं, सहमहामन्त्री पत्रमा लेखिएको छ। देश तथा विदेशमा बस्ने प्रगतिशील लोकतान्त्रिक वामपन्थी र देशभक्त शक्तिहरू र विशेष गरी जेनजी पुस्तालाई बृहत राजनीतिक पुनर्संरचनाको अभियानमा सहभागी हुन उनीहरूले आग्रह गरेका छन्। कोहाँबाट चुनाव लड्लान् कुलमान घिसिङ, सिन्धुपाल्चोक कि काठमाडौँ? ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ राजनीतिक दल खोलेर निर्वाचनमा होमिन लागेका छन्। फागुन 21 गते हुने निर्वाचनलाई लक्ष्य गरेर उनले उज्यालो नेपाल पार्टी खोलेका छन्। त्यसको चुनाव चिन्ह चिम पनि हो। घिसिङ अहिलेसम्म औपचारिक रूपमा उक्त दलमा जोडिएका छैनन्। केही समयभित्र सरकारबाट बाहिरिएर निर्वाचनमा सहभागी हुने उनले तयारी गरिरहेका छन्। यसरी राजनीतिक दल खोलेर निर्वाचनमा होमिन लागेका कुलमान घिसिङ कहाँबाट चुनाव लड्लान् भन्ने धेरैको चासो बढेको छ। कुलमानका निकटहरू अहिले चुनाव उठ्ने क्षेत्र लगभग टुङ्गो लागेको बताउँछन्। घिसिङको जन्मस्थान रामेछाप हो, त्यसैले उनी त्यहाँबाट चुनाव लड्न सक्ने धेरैले आकलन गरेका छन्। निकटतम भने कुलमान काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव उठ्ने बताउँछन्। कुलमान अहिले काठमाडौँ महानगरपालिकाका वडा नम्बर 6 मा पर्ने बौद्ध महाकालमा बस्दै आएका छन्। यो काठमाडौँको निर्वाचन क्षेत्र 3 मा पर्दछ। बौद्ध क्षेत्र र गोकर्णेश्वर नगरपालिका सहितका क्षेत्रमा जनजातिको बाक्लो उपस्थिति रहेको उनको सहज हुने आकलन पनि पार्टीका नेताहरू गर्ने गरेका छन्। त्यसबाहेक उक्त निर्वाचन क्षेत्रमा प्रमुख राजनीतिक दलका उच्च तहका नेताहरू उम्मेद्वार भएको र लोकप्रिय व्यक्तिहरूको अभाव भएकोले कुलमानका लागि सजिलो हुने उनीहरूले बताउँदै आएका छन्। गत निर्वाचनमा उक्त क्षेत्रमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे विजय भएका थिए। त्यसअघि नेकपा एमालेका कृष्ण राईले पनि चुनाव जितेका थिए। दुवै नेताले राष्ट्रिय स्वतन्त्रको छवि बनाएकाले कुलमान उम्मेद्वार बन्दा सुप्रतिष्ठित मतदाताले मत दिने आकलन पनि कुलमान समूहले गरेको छ। केही समय अघि विभिन्न पार्टीमा प्रवेशबारे छलफल गरेका कुलमानले पनि आफ्ना लागि काठमाडौँ 3 को टिकट सुनिश्चित गर्नुपर्ने माग स्रोत बताउने गरेका छन्। यसबाट पनि कुलमानले आफ्ना लागि उक्त क्षेत्र उपयुक्त हुन भन्ने धेरैले अघिदेखि नै विचार गरिरहेका छन्। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा अहिले 51 सदस्यीय केन्द्रीय समिति छ, तर केन्द्रीय समितिकै एक नेताले अर्को नेता चिनेका छैनन्। उनीहरूबीच समन्वयको काम कुलमानले गरेका थिए भने को को चुनाव उठ्ने छन् टुङ्गो अहिलेसम्म लागेको छैन। त्यसमाथि उज्यालो नेपाल पार्टीले निर्वाचन आयोगमा नाम टुङ्गाएको मध्येमा हुम्लाकी टाँसी, वाङजाङ र नवलपरासीका विजय कणेलको उक्त पार्टी नरहेको घोषणा गरेका छन्। त्यसैले अहिले कुलमानले बनाएको पार्टीबाट उनीहरू बाहेक को को कहाँ कहाँ उम्मेद्वार बन्छन् टुङ्गो भने लागेको छैन। नाम सूचीमा भएका केही व्यक्तिहरूले पहिलेदेखि नै निर्वाचनमा भाग लिएको उनीहरू पुरानै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने आकलन गरिएको छ। इलाम क्षेत्र नम्बर 2 बाट यसअघि स्वतन्त्र उम्मेद्वार बनेका डगेन्द्र सिंह थेग्मी कुलमानको पार्टीमा छन्। उनले सुवाङ नेवाङ बितेपछि उनको इलाकामा निर्वाचनमा 11,457 मत पाएका थिए। उक्त निर्वाचनमा एमालेको सुवाङ नेवाङ विजय हुँदा थेगिम तेस्रो स्थानमा आएका थिए। त्यसैले कुलमानको पार्टीबाट थेगिम एकपटक फेरि इलाम 1बाट प्रतिस्पर्धामा ओर्लिन सक्ने आकलन गरिएको छ। त्यस्तै अघिल्लो निर्वाचनमा काठमाडौँ 5बाट स्वतन्त्र उम्मेद्वार भएका श्री गुरुङ पनि कुलमानको पार्टीमा छन्। उनी त्यही क्षेत्रबाट उम्मेद्वार बन्ने सम्भावना छ। गुरुङ डकुमेन्ट्री एवं फिल्म निर्माता पनि हुन्। त्यस्तै विवेकशील साझा पार्टीका सक्रिय राजनीति गरेका निर्देशक शिवलाल पनि उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिमा छन्। उनी काठमाडौँ 6बाट स्वतन्त्र उम्मेद्वार भएका थिए, त्यसैले सिलवालले पनि उक्त क्षेत्र नम्बर रोज्न सक्ने देखिन्छ। उनको पुर्ख्यौली घर भने लप्जुङ हो। कुलमानको पार्टी भएर महेन्द्र सुन्दर लावती पाँचथरबाट पनि चुनाव लड्ने आकलन गरिएको छ। उनका बाबु पञ्चसुन्दर लावती पञ्चायत कालदेखि नै राजाको सक्रिय शासनमा नेपाली राजनीतिमा केन्द्रित थिए। कामको गति बढाउन मातहतका निकायहरूलाई प्रधानमन्त्री कार्कीको निर्देशन आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 2082 देखि 83 को 3 महिने कार्य प्रगति सन्तोषजनक नभएको गति बढाएर काम गर्न सरकार मातहतका निकायहरूलाई निर्देशन दिएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा बैठकमा प्रधानमन्त्री कार्कीले पछिल्लो राजनीतिक परिवर्तन र नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्ने बताएकी छन्। आम जनताको असन्तुष्टि व्यक्त हुनुको प्रमुख कारण देशका व्यस्त विभिन्न प्रकारको भ्रष्टाचार र देशको विकासमा देखिएको गतिहीनता र सुस्तता नै हो। प्रधानमन्त्री कार्कीले भनिन्, सरकारी संयन्त्र रहेको अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि मन्त्री सचिव लगायत प्रशासनिक नेतृत्वको अहम भूमिका हुन्छ। आफू स्वच्छ रहन आफ्नो निकायमा पनि स्वच्छता प्रार्थना गर्नुपर्ने जिम्मेवारी भएर काम गर्नुपर्नेमा निर्देशन दिएकी छन्। म सबै माननीय ज्यूहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो ठाउँबाट सबैले काम गर्नुहोला, कसैले पनि गडबडी नगर्नुहोला, होइन भने तपाईहरूलाई सजायको कठघरामा उभिनु पर्ने बाध्य हुनेछ। निर्वाचन सुरक्षाबारे एकीकृत मस्यौदा ब्यारेक बाहिर रहेका हतियार र निर्वाचनमा भाग नलिने समूहमा मुख्य चुनौती आएको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको एकीकृत निर्वाचन सुरक्षा आयोजनाको मस्यौदा तयार भएको छ। चारवटा सुरक्षा निकायका प्रतिनिधि सम्मिलित कार्यदलको मस्यौदा तयार पारिएको हो। मस्यौदा तयार गर्न बनेको कार्यदलको वर्तमान सुरक्षा अवस्था र निर्वाचनमा हुन सक्ने सुरक्षा चुनौतीको विश्लेषण गरेको छ। निर्वाचनमा भाग नलिने समूहहरू र ब्यारेक बाहिर रहेको हात हतियार चुनौती बढ्न सक्ने कार्यदलले विश्लेषण गरेको छ। कार्यदलको नेतृत्व गृह मन्त्रालयका सहसचिव।